कुपिन्ने दह सल्यान जिल्लाको यो प्रमुख पर्यटक स्थलका नामले विभिन्न स्थानबाट यस ठाउँमा आगमन, बोटिङ यहाँको मुख्य आकर्षक। त्यसै गरी मोटर बोट चाहिँ छैन यहाँ अहिले, यो काठका बोटहरू पुराना। त्यसै गरी हाम्रो यो हावावाला यस्तोवाला छ बोट, ऱ्याफ्टिङ बोट। त्यसै गरी यहाँ जानुभयो उहाँहरू, नेपालको झन्डा फहराइरहेको छ। निकै नै सुन्दर दृश्य यो सल्यान जिल्लाको बनघाट कुपिन्डे नगरपालिका अन्तर्गत पर्ने यो कुपिन्डे दहका नामले चिनिन्थ्यो भने आजभोलि यसलाई चाहिँ कुपिन्डे तालका नामले चिनिन्छ। र ठाउँ ठाउँमा यसरी बोटहरू छन्, काठका बोटहरू। र यहाँका स्थानीय यो बोट लगायतका यहाँका केही टहराहरू बनाएर यहाँ व्यापारहरू पनि हुने गरेको छ। र यहाँ एउटा निकै नै पुरानो शक्तिशाली यो जुन कुपिन्डे दहको माई भगवती मन्दिर रहेको छ र यो मन्दिरमा पूजा गर्ने, त्यसै गरी यो तलाउ यहाँ अवलोकन गर्ने दृश्य, यहाँको सुन्दर नजाराहरू हेर्ने। त्यसै गरी यो मुख्य यहाँको पर्यटक स्थल भनेर यहाँ चाहिँ आएपछि बोटिङ चढ्ने यहाँको चाहिँ मुख्य यही नै छ रमाइलो। अहिले चाहिँ मोटर बोट छैन, केही समयपछि मोटर बोट पनि यहाँ हुनेछ या के छ। यहाँ चाहिँ यो निकै नै शक्तिवाला छ, यो कसैले बनाएको होइन कि यो पहिले परापूर्व कालदेखि यसको पनि एउटा इतिहास रहेको छ। यो कसरी यहाँ कुपिन्डे ताल बन्न पुग्यो, एउटा गाउँ नै डुबानमा परेर यो ताल बन्यो भन्ने एउटा यहाँको पुरानो इतिहास, ऐतिहासिक यहाँका मोटर बोट चलाउने, त्यसै गरी यहाँका स्थानीय व्यक्तिहरूले केही कुराकानीहरू गर्नुभएको थियो हामीसँग योभन्दा अगाडि पटक। र यो आज चाहिँ हिजो चाहिँ लक्ष्मी पूजा थियो भने कुकुर तिहार थियो, आज चाहिँ केही छैन। र हामी यो दसैँ तिहारको यो तिहारको लगभग पर्सि जति टिका छ भने आज हामी यस ठाउँमा उपस्थित भएका छौँ र निकै नै सुन्दर, निकै नै रमणीय स्थल। एकपटक यहाँ आउनुभएको छैन भने आउनुहोला, निकै नै सुन्दर छ। यहाँ चाहिँ यो आउनको लागि कोहलपुरबाट रत्न राजमार्ग हुँदै छिन्चु, छिन्चुबाट चाहिँ डोल्पा सडक, छिन्चु जाजरकोट सडक खण्डको बालुवा सङ्ग्रहदेखि माथि केही आधी घन्टा एक घन्टामा चाहिँ यहाँ आउन सकिन्छ भन्दै हामी चाहिँ बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।